होचो कद, उठेको छाती, अलि पृथक शारीरिक बनावट भएका उहाँ हुनुहुन्छ मणिराज पौडेल। शरीरका हाड र छालाको बाहिरी स्वरूपका आधारमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण फरक छ, जसकारण झट्ट हेर्दा नराम्रा अथवा फोटोजेनिक नभएका व्यक्तिले समाजमा विभिन्न अपहेलना खेप्नुपर्छ, जसको एक उदाहरण हुनुहुन्छ मणिराज। उहाँको जन्म 2029 साल असोज 4 गते एक जजमानीको परिवारमा भयो। काठमाडौँको साबिकको डाँचे तथा हाल कागेश्वरी मनोहरा नगरपालिकामा जन्मनुभएका उहाँको जीवन सङ्घर्ष सामान्यभन्दा फरक छ। करियरको सुरुवातीमा जुठो भाँडा माझ्न काठमाडौँका विभिन्न कार्यालयमा उहाँले निवेदन दिनुभयो। दुर्भाग्य त्यसका लागि समेत अयोग्य ठहरिन्थे मणिराज। उहाँले श्री आदर्श माध्यमिक विद्यालय भद्रवासबाट 2046 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। त्यो समय दिनहुँ जसो साथीभाइबाट हुने अपमानजनक दुर्व्यवहार, जसकारण उहाँलाई विद्यालय जानै नपरोस् जस्तो पनि हुन्थ्यो। ती दिन सम्झिँदै उहाँ भन्नुहुन्छ, विद्यालय जान अब कति दिन बाँकी छ भनेर म गन्ने गर्थे। घरको ढोकाबाट बाहिर निस्केदेखि नै मलाई अपमानले लखेटे जस्तो लाग्छ। राति घरभित्र फर्केपछि मात्रै मन शान्त हुन्छ, उहाँ आफ्नो दुःख सुनाउनुहुन्छ। यी विविध चुनौतीका बावजुद कुरूपतासँग नै मित्रता गाँसेर आफू सफलतातिर लम्किरहेको उहाँ बताउनुहुन्छ। हाल उहाँ अफिनको कार्यकारी प्रमुख पदमा कार्यरत हुनुहुन्छ।
अपाङ्गता भन्ने शब्दलाई चाहिँ अब यहाँ यो समाजले चाहिँ त्यसलाई परिभाषित जुन किसिमले कानुनी रूपले कागजी रूपले चाहिँ जुन किसिमले अहिले परिभाषित छ त्यसमा चाहिँ कसरी परिभाषित भन्ने नै भएन। अब यहाँ मान्छेहरूले चाहिँ नराम्रो मान्छे, अलिकति फोटोजेनिक रूपमा नराम्रो भएको मान्छे, काहीँ ऊप्रति चाहिँ अलिकति अरूभन्दा पृथक खालको मान्छे भयो भने चाहिँ एकदमै जुन चाहिँ समाजमा भएको अवहेलना जुन किसिमले चाहिँ त्यो व्यक्तिले खप्नुपर्छ र त्यस्तो खपाइहरू धेरै खपेर चाहिँ यहाँसम्म आउँदाखेरि त एउटा खुसी त मलाई अचम्म खुसी नै लागेको छ। किनभने आज मैले जुन ठाउँमा म अहिले काम गरिरहेको छु त्यो ठाउँ त मलाई लाग्छ त्यो धेरै मिहिनेत गरेरै आएको भएर मलाई त्यो भित्रैदेखि चाहिँ खुसीको अनुभव चाहिँ हुन्छ। त्यो मान्छे जब अन्त्य हुन्छ, जन्मेपछि अन्त्य हुन्छ, अनि सफल र असफलको रिजल्ट भनेको चाहिँ त्यहाँनिर हुने हो। म त सफल भएकै छैन, के अरे काम गर्दैछु, म मिहिनेत गर्दैछु। त्यस कारणले गर्दा यसलाई यो यसको यो अहिले नै म आजसम्मको आज आएर चाहिँ मैले यो सफल भएँ र असफल भएँ भन्नेको रिजल्ट चाहिँ मैले दिन सक्दिनँ, किनभने अझ मेरो यात्रा त बाँकी नै छ। त्यो यात्राले नै त्यसको निर्भर गर्छ। अब यो डिसेबल भन्ने चिज पनि कस्तो भने मान्छे जन्मिएपछि सबै मान्छे चाहिँ डिसेबलै हुन् मेरो विचारमा। उनलाई एउटा न एउटा चिजको अभाव त भइ नै रहन्छ। अब फरक चाहिँ के भने मलाई चाहिँ मेरो चाहिँ म लगायत मेरो वर्गहरूमा चाहिँ बाहिर देखिन्छ, बाहिर देखिने भएको कारणले गर्दा ठ्याक्कै त्यो मान्छेहरूको अरू मान्छेहरूले चाहिँ त्यसलाई हेर्दाखेरि चाहिँ डिसेबल रहेछ, यो चाहिँ यस्तो रहेछ, अशक्त रहेछ भन्ने हुन्छ। तर यहाँ मभन्दा धेरै मान्छेहरू चाहिँ डिसेबल छन्, जुन मान्छे एकले अर्कालाई चाहिँ सहयोग नभइकन ऊ चाहिँ बाँच्न सक्दैन। म चाहिँ यो अब यो कस्तो भने यो हाम्रो चाहिँ त्यो भ्याली भनेको चाहिँ एउटा काठ हो होइन। यो राजधानीबाट राजधानीको दुर्गम, राजधानीको पनि दुर्गम ठाउँ चाहिँ यो पहिला चाहिँ यो साँखु डाँची एरिया हो। किनभने अहिले जुन 72 पछि सहरीकरण हुनु अलग कुरा हो, नत्र भने यो काठ नै हो। अब त्यति बेला चाहिँ दुःखै थियो, त्यो काठमा दुःखै हुन्थ्यो। अब त्यो दुःख भएको ठाउँमा चाहिँ अब म त्यति सम्पन्न परिवार पनि होइन र म मिडल साइजको मिडल उसको परिवार हो। र मेरो चाहिँ म डाँचीमा चाहिँ जन्मिएको हो, डाँचीमा जन्मिएको म। अनि मेरो बुवाहरू चाहिँ अब जजमानी काम पनि गर्ने र सरकारी क्षेत्रमा एउटा पनि जब पनि गर्ने र हामी चाहिँ मध्यमवर्गीय, त्यति सम्पन्न पनि होइन र खाना लाउनलाई दुःख पनि होइन। त्यो किसिमको हाम्रो एउटा चाहिँ पुरै त्यहीँ गर्ने एउटा चाहिँ परम्परा अन्तर्गत चाहिँ हामी चाहिँ पुरै एउटा पण्डित खलकको चाहिँ मा जन्मिएको हो। अब म त्यो खलकमा जन्मे पनि अब एक त तत्कालीन अवस्थाको काठ, अनि केही न केही अब पैसा अथवा मध्यमवर्गीय भए पनि पैसाहरूको चाहिँ अभावै हुन्थ्यो। त्यो अभाव अनि त्यहाँमाथि पनि अब मलाई लाग्छ रहरले जन्मिएको भन्दा पनि अब हामी मकहाँ दाईहरू दिदीहरू जन्मिसकेको पछि चाहिँ जन्मिएको व्यक्ति हुँ र त्यहाँमाथि पनि म चाहिँ अलिकति यो भिन्नै प्रक्रियाको चाहिँ यो भएको कारणले गर्दा मेरो चाहिँ त्यति एकदम हँसिलोपन खुसिलोपनले चाहिँ बाल्यकाल चाहिँ भयो भन्न सक्दिनँ। मलाई लाग्छ जन्मिएपछि मलाई 4 वर्ष 4.5 5 वर्षपछि चाहिँ मलाई अलिकति यो मेरो फिजिकलमा चाहिँ केही परिवर्तन भएको भन्ने सुन्नमा आएको हो। अब त्यसपछि जब म बुझ्ने भएँ, बुझेपछि स्कुल जुन घर समाजमा त्यही त हो नि, राम्रो अरू बच्चाहरूको अगाडि म त पृथक खालको बच्चाहरू थिएँ र त्यो चाहिँ मलाई लाग्छ स्कुलबाट एसएलसी पास हुन्जेलसम्म नै मलाई त्यसले चाहिँ सताइ नै रह्यो, किनभने मान्छेले डोमिनेट गर्ने त्यो अलिकति गर्ने अनि भनौँ मलाई मानसिक रूपमा चाहिँ पीडा नै मैले स्कुल लेभलमा चाहिँ धेरै नै स्कुल लेभलमा धेरै मानसिक पीडा नै पाएको हो। मानसिक पीडा नै त्यो हिसाबले मलाई चाहिँ त्यो डोमिनेट नै फिल भएर गरेको हो म। त्यो बेलामा पनि त्यस्तो अवस्थामा अब त्यहाँ खेतीपाती नगरिकन खान पुग्दैन थियो, मान्छेहरू मेलापात गर्थे। अब जुन जजमानहरू भन्ने हुन्थ्यो, जजमानहरूको पनि आश्रितहरू त्यही त हो नि, जजमानहरूले पनि उनीहरूले आफ्नो अन्नहरू बेचेर चाहिँ पूजापाठहरू गर्नुपर्ने हुन्थ्यो, त्यो एकातिर हुन्थ्यो भने त्यति बेला अब मेरो बुवा जागिरे भए पनि तलब पनि कम, तलब त कमै हुन्थ्यो, अहिलेको जस्तो हुँदैन थियो। त्यो कारणले त अभाव नै हुन्थ्यो, अभाव नै झेलेकै हो। पढ्नलाई पनि तपाईँको पढ्नलाई अब किताब अहिलेको जस्तो किताब कापीहरू एकदम किनेर एकदमै गरेर गर्न सकिँदैन थियो, त्यति बेला पनि अलिक कठिन नै थियो। बोर्डिङ पढेको होइन, सम्पन्न भएर हामी बोर्डिङ पढ्थ्यौँ होला, बोर्डिङ पनि हामीले सुनेका थियौँ त्यति बेला पनि। अब मैले चाहिँ 45 सालमा 46 सालमा मैले एसएलसी पास गरेको भनेपछि मैले चाहिँ 10 वर्ष चाहिँ स्कुल नै मैले चाहिँ ऊ गरेको, श्री आदर्श माध्यमिक विद्यालय भद्रवासमा मैले पढेको हो। जुन स्कुलमा अहिले चाहिँ प्लस टूहरू कलेजहरू पनि अहिले कलेजहरू पनि भएको छ। त्यो स्कुलबाट चाहिँ मलाई लाग्छ त्यो स्कुलबाट सबैभन्दा फुच्चेमा एसएलसी पास गर्ने मैले हो। जब म स्कुल चाहिँ भर्ना भएँ, स्कुल भर्ना भएपछि मैले 10 क्लाससम्म जस्तो घरबाट निस्किँदाखेरि घरबाट निस्किँदा साथीभाइहरू नाप्न आउने एकदमै ऊ भने अब त्यो अनगिन्ती खालका चाहिँ शब्दहरू उच्चारण गर्ने होइन, त्यस्ता किसिमका कुराहरू, त्यो किसिमका कुराहरू चाहिँ उ गर्थेँ। हो कलेज आएपछि मात्रै मैले चाहिँ कलेज आएपछि मात्रै अहिले फ्रिडम पाएँ। ल क्याम्पसमा पढेको मैले होइन, ल क्याम्पसमा पढेको त्यति बेला चाहिँ मलाई त्यहाँ ल क्याम्पसमा जसले जुन दिन मैले पहिलो भेट भयो साथीहरू, उहाँहरूले मलाई कहिले त्यस्तो गर्नुभयो भने एकदमै राम्रो गर्नु, उहाँहरूसँग म राम्रै चिरपरिचित नै भएर कलेजले एरिया चाहिँ। तर स्कुल एरिया त्यो जुन बाल्यकालको घरदेखि स्कुलसम्मको अवस्थामा चाहिँ मलाई लाग्छ 9 क्लास 8 क्लास भएपछि त अब मेरो एसएलसी दिदी टेस्ट यति महिना बाँकी छ, अब मेरो यति महिना छ, म महिना गन्थेँ क्या। त्यो स्कुलबाट चाहिँ त्यो मलाई त्यो स्कुलको चाहिँ टर्चरको उसले गर्दाखेरि त्यो स्कुलबाट मुक्त हुनको लागि म त्यस्तो गर्थेँ। हाम्रो पालामा त एसएलसी पनि तपाईँको माघमा हुन्थ्यो होइन, माघमा हुन्थ्यो। अनि कार्तिक मङ्सिरमा कार्तिकतिर चाहिँ हाम्रो टेस्ट हुन्थ्यो नि हो। त्यति बेला चाहिँ मलाई जस्तो अब चाहिँ यति महिना बाँकी छ मेरो टेस्ट आउन, यति महिना बाँकी छ टेस्टको रिजल्ट हुन भन्ने हिसाबले जति बेला म चाहिँ टेस्ट पास भएँ, त्यो टेस्ट पास भएपछि चाहिँ मैले निर्धक्क एकदम मलाई चाहिँ आनन्द आयो लागेको दिन चाहिँ टेस्ट पास, अब स्कुल जानु पर्दैन, अब मैले त्यो चाहिँ त्यो किसिमको पीडाहरू चाहिँ मैले खप्नु पर्दैन भन्ने मलाई भावना भएको थियो। त्यो बिचमा त्यो एसएलसी पछिको र क्याम्पस पछिको यात्रामा चाहिँ मेरो अलिकति मलाई अलिकति चाहिँ यो घरमा एउटा प्रब्लम आयो जुन मलाई चाहिँ अलिकति माथि इनर्जी दिने खाइ मेरो दिदी हुनुहुन्थ्यो। अनि त्यो चाहिँ मेरो 9 क्लासमा, म 9 क्लासमा पढ्दा पढ्दै चाहिँ मेरो दिजु खस्नुभयो होइन। अनि त्यो खसेपछि चाहिँ 9 क्लासबाट चाहिँ मलाई त्यो अलिकति केही समयसम्म चाहिँ मलाई अलिकति त्यो पीडा भयो। मेरो दिदी जब चाहिँ एउटा शिक्षक हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, त्यो टिचर भएको 6 महिनामै मेरो दिजु खस्नुभयो, जानुभयो। अनि त्यो दिजुको अलिकति स्यालेरी त्यहाँ केही बाँकी रहेछ त्यहाँ त्यो स्कुलमा। अनि बुवाले चाहिँ त्यो पैसा लिएर चाहिँ त्यही स्कुलमा चाहिँ बिस्कुटहरू किनिदिनु पऱ्यो भनेर त्यहीँ खुवाइ तिनीहरूलाई खाजा खानुपर्छ भनेर बुवाले त्यति बेला मलाई भन्नुभयो। भनिसकेपछि अनि मैले चाहिँ यसो विचार गरेँ, रचनात्मक छोरीको नाउँ, छोरी चेलीको नाउँमा पनि रचनात्मक कामहरू, एउटा बिहा गरेको चाहिँ दिदीबहिनीको लागि उहाँको भिना, उहाँको श्रीमानहरूले चाहिँ सम्झिरहन्छन्, अब चाहेर पनि नचाहेर पनि वर्षको एउटा चाहिँ कुनै सम्झिरहन्छन्। भनेपछि एउटा चाहिँ बिहा नभएको दिदीबहिनीको लागि पनि दाजुभाइले के सम्झिने त, त्यसलाई के गर्ने त भन्ने मेरो चाहिँ सोचमा आयो। र मैले दुईवटा काम गरेँ। एउटा काम चाहिँ तपाईँको मेरो दिदी को सम्झनामा मैले चाहिँ सकेसम्म सकिनँ, त्यो चाहिँ मैले सकिनँ, किनभने मैले एउटा चाहिँ दिदीको लागि चाहिँ दीर्घकालीन राम्रो एउटा चाहिँ कुनै एउटा चाहिँ चिज बनाउँछु र अनि म भाइटिका लगाउँछु भनेर मैले 44 सालको अन्तिम टिका भाइटिका 44 सालमा दिदी बिरामी हुँदाखेरि मैले जुन टिका लगाएको थिएँ र त्यसपछि अनि यो ट्रस्ट खोल्ने बनाइयो। यो ट्रस्टले चाहिँ विभिन्न स्कुलहरूमा कार्यक्रमहरू गर्ने, पुरस्कार दिने, यता गर्ने उता गर्ने, अलिअलि जम्मा गरेका पैसाहरूले गर्ने गरेको थियो। अनि त्यसपछि एउटा चाहिँ पुस्तकालय बनाउने, दिदीको लागि चाहिँ एउटा राम्रो खालको दीर्घकालीन पुस्तकालय बनाउने अनि मात्रै म चाहिँ गर्छु भन्ने मेरो सोच थियो। अब त्यो चाहिँ मैले सम्भव भएन, ट्रस्ट चाहिँ छ। अनि ल क्याम्पसपछि चाहिँ अनि म चाहिँ अलिकति आफ्नो घरको त्यो पहिलाको उसले गर्दाखेरि म जागिरको पनि खोजीमा हिँडेँ। मैले लगातार कन्टिन्यू कलेज मात्रै पनि मैले पढाइलाई मात्रै पनि ध्यान दिइनँ। त्यस कारण मेरो परिवार, मेरो घर परिवारको बुवा आमाको पनि हेर्नुपर्ने भएको भएर म जागिरको लागि भनेर अब म चाहिँ मैले चाहिँ त्यसको लागि प्रयास गरेँ। तर मेरो यो फिजिकल कारण, विविध कारणले गर्दा जागिर त्यति चाँडो कहाँ पाइँदो रहेछ र कठिनै भयो। अब जागिरको सवालमा तपाईँको जब मैले ल क्याम्पसमा अब हामीले पढाइ, हामीले बुझेको के थियो भने एसएलसी पास भएपछि लोकसेवा जाँच, लोकसेवा खरदार लेभलको जागिर पाइन्छ भन्ने कुरा हुन्थ्यो। अनि त्यसपछि एसएलसी पास भएपछि त्यो सर्टिफिकेट च्यापेर चाहिँ अब विभिन्न ठाउँमा जागिर मागेको ठाउँमा गइन्थ्यो। काहीँ फुच्चे छौ तिमी यस्तो हुन्छ भनेर दिँदैन भन्दैन थिए। त्यस्तै बुटोल गएर जाँदिनँ कि मैले जागिरको लागि धेरै प्रयास गरेँ। धेरै के थियो भने लिखितमा जाँच, लिखितहरू विभिन्न काममा चाहिँ अब लिखितमा निकालिन्थ्यो। अनि काम काममै ठुलो कुरो होइन, काम चाहिँ तपाईँको कहिले पनि कामलाई चाहिँ अब म कहाँ तपाईँ आउनुभयो भने पनि मैले तपाईँलाई चिया पकाएर खुवाउनुपर्छ, घरमा कोही भएन भने गिलास मार्दा कुनै आपत्ति भएन भने त्यसलाई मैले त्यो पिउनको कामलाई किन त्यो पनि त कामै हो नि, मैले एडजस्ट भयो भने त यहाँबाट चाहिँ आएको जुन चाहिँ तलबहरूले चाहिँ मैले अझ पढ्न पाउँछु, अझ किताब किन्न पाउँछु, अझ मैले घरमा पनि सजिलो हुन्छ भन्ने कि सजिलो चाँडो चाँडो र सजिलो। त्यसमा चाहिँ अब अन्तमा चाहिँ लिखित इन्टरभ्यू दुनियाँ दिवाना हुन्छ। त्यो पिउनहरूमा चाहिँ श्रेणी भएको कारणले गर्दा अन्तर्वार्ता मात्रै हुन्थ्यो, चलन अन्तर्वार्ता मात्रै हुन्थ्यो। अब अहिले त आउटसोर्सबाट लिन्छ क्यारे, अहिले त्यति चलन पनि छैन त्यति। त्यो कारणले गर्दा पिउन त्यो काम तपाईँको मैले त्यो पिउन भने चाहिँ एकदम नराम्रो काम भन्ने किसिमले होइन, कामलाई चाहिँ म अहिले पनि त काम त कुनै पनि ठुलो कुरो होइन, कामलाई म सबभन्दा ठुलो त ग्रेट भगवान् त काम नै हो नि। एउटा हजुरको संजोग चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने मलाई जुन जुन ठाउँमा म ऊ भएको थिएँ उहाँहरूसँग बसेर काम गर्ने संजोग चाहिँ भगवान्ले मिलाइदियो क्या मलाई। त्यो चाहिँ मलाई अचम्म लाग्छ। जस्तो मेरो यो फिजिकलको कुरामा तपाईँको चाहिँ जाँच चाहिँ अशोक बाँसकोटा डाक्टर जुन खगेन्द्र जोरपाटीको त्यो अपाङ्ग बालमा आउनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको मलाई चेक गर्नुभएको त्यति बेला। अब त्यसपछि अहिले धेरै पछि उहाँसँग बसेर यो अहिले म जुन अफिसमा अहिले काम गरिरहेको छु त्यो अफिसको मिटिङ उहाँसँग पनि बसेर मिटिङ गर्न पाइयो, त्यो पनि संजोग भयो। अनि त्यस्तै अर्को संजोग के भने एकाउन्टमा जुन जागिर खोज्ने सिलसिलामा मैले चाहिँ हाम्रो बसन्त चौधरी सरसँग चाहिँ भेट भएको थियो। अनि उहाँले चाहिँ मलाई ल कन्फर्म ल तपाईँको गरिदिनु हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले त्यसो भनिसकेपछि अनि मैले चाहिँ जुन चाहिँ हाम्रो यो के अरे अमात्य इन्टरप्राइजेसमा चाहिँ मैले धेरै जागिरको लागि त्यहाँ चाहिँ मैले धेरै दौडधुप गरेको थिएँ त्यहाँ। अनि उहाँहरूले अनि उहाँ कहाँ पनि भयो, उहाँ त्यसपछि त्यहाँ पनि भयो र मैले चाहिँ जागिर चाहिँ अमात्य इन्टरप्राइजेसमा खाएँ। र बसन्त सरले चाहिँ मलाई जुन किसिमको चाहिँ सबैजनाले चाहिँ जागिर पाइँदैन यसो अलिकति असिलो फिल गरिरहेको अवस्थामा उहाँले चाहिँ मलाई सहजीकरण गर्नको लागि उहाँले चाहिँ ओके एकै वचनमा ल पर्सि आइतबारदेखि तपाईँ आएर काम गर्नुहोस् भनेर चाहिँ जुन बसन्त चौधरी जति बेला भन्नुभयो, तर उहाँका म काम चाहिँ गरिनँ। काम चाहिँ मैले किन गरिनँ भने काम चाहिँ तपाईँको त्यो मलाई जुन जुन ठाउँमा म चाहिँ धेरै धाइराखेको थिएँ नि त्यही ठाउँमा चाहिँ मैले चाहिँ त्यहाँ पनि भएको कारणले गर्दा मैले त्यही नै गरेँ। जुन ठाउँमा म जागिरको लागि चाहिँ धेरै मिहिनेत गरेको थिएँ अनि त्यो ठाउँमा अन्तिम अन्तिममा चाहिँ यस्ता मान्छेलाई त अपाङ्ग उहाँ के अरे त्यो अपाङ्गतिर राखेको हुन्छ नि, यस्तोलाई कहाँ दिनु हुँदैन भनेर भनेको कुरा त्यो भयो। अनि यो दुई तिनवटा कुराबाट चाहिँ म विचलित भएर अलिकति मलाई चाहिँ अब मैले पढ्नु पनि के रहेछ त, पढेको पनि केही होइन रहेछ, अब हामीले त सरले त पढेपछि जागिर पाइन्छ भन्नुहुन्थ्यो, जागिरै पाइँदैन भन्ने किसिमको चाहिँ मैले त्यो किसिमको चाहिँ केही किसिमका विचारहरू पनि आयो होला नि, त्यो विचारहरू कतिपय असक्सेस पनि भयो होइन। अनि त्यस्ता क्षणहरूमा चाहिँ अलिकति अप्ठ्यारै भयो। अहिलेको चाहिँ यो मेरो टर्न एकदमै तपाईँको यो चाहिँ मेरो जीवनको चाहिँ यो अर्को पाटो नै भन्नुपर्छ मैले। यो आज चाहिँ म यो हेल्थ सेक्टरमा एउटा चाहिँ यो व्यवसायी हेल्थ सेक्टरमा काम गर्ने व्यवसायीहरूको राइट बेस अर्गनाइजेसनमा काम गर्छु। यो राइट बेस अर्गनाइजेसन भनेको चाहिँ हजुरको यो उद्योगहरूको उद्योग वाणिज्य सङ्घ होइन, उद्योगहरूको उद्योग वाणिज्य सङ्घ जस्तै यो चाहिँ निजी अस्पतालहरू जति पनि देशभरि निजी अस्पतालहरू छ त्यो अस्पतालहरूको चाहिँ हक हितमा काम गर्ने एउटा राइट बेसको चाहिँ एउटा अर्गनाइजेसन यो Association of Private Health Institution of Nepal APHIN भन्ने छ, जहाँ चाहिँ तपाईँको लगभग लगभग 400वटा निजी अस्पतालहरू जहाँ प्राइभेट अस्पतालहरू, त्यो अस्पतालहरूको चाहिँ ओनरहरूको सङ्घ छ। त्यो सङ्घमा चाहिँ म अहिले कार्यकारिणी प्रमुख भएर काम गरिरहेको छु। यो सेक्टरमा चाहिँ यहाँसम्म पुर्याउनमा ठुलो योगदान चाहिँ डाक्टर भोला रिजाल डाक्टर साहब र उहाँको मिसेस सरला रिजाललाई जान्छ। उतापट्टि म चाहिँ कसरी आएँ भन्ने पनि अलिकति मैले भन्नु राम्रो हुन्छ। म चाहिँ जुन जति बेला चाहिँ जागिरको दौरानमा चाहिँ एकदमै पीडाजनक तरिकाबाट चाहिँ जुन अमाटे इन्टरप्राइजेसमा चाहिँ मैले जागिर भयो, त्यसपछि चाहिँ म त्यहाँ काम गर्दै जाँदाखेरि उहाँको चाहिँ डाइरेक्टरको पिए भएर काम गर्थेँ, म पर्सनल सेक्रेटरी भएर काम गर्थेँ। मलाई लाग्छ त्यो पनि मेरो लागि ठुलो अपर्च्युनिटी हो, किनभने म जस्तो नराम्रो, मैले नराम्रो भन्न खोजेँ, भित्र भन्न खोजेँ, अब अहिले यो समाजले चाहिँ राम्रो के नराम्रो के उसले मापदण्ड चाहिँ समाजले राखेको छ। अब एउटा डाइरेक्टरको पिए हुनलाई कस्तो हुनुपर्छ, राम्रो कति राम्रो हुनुपर्छ भन्ने सो सन्दर्भमा मैले भनेको र ती उहाँको चाहिँ म डाइरेक्टरको पिए भएर म काम गर्थेँ। त्यही सिलसिलामा मेरो सञ्चारकर्मीहरूसँग चाहिँ मेरो भेटघाट भयो र म त्यसपछि चाहिँ एउटा सञ्चारकर्मीमा पनि मेरो चाहिँ आबद्धता भयो र मैले पत्रकारिता गर्दै जाने पत्रकारिताको सुरुवात गरेँ। अनि त्यो पत्रकारिताको सुरुवात गर्ने सिलसिलामा डाक्टर भोला रिजाल डाक्टर साहबको एउटा अन्तर्वार्ता मैले लिने सौभाग्य मिल्यो र त्यो सौभाग्य मिलिसकेपछि अनि डाक्टर साहबले मलाई चाहिँ अलिकति भनौँ मेरो आफ्नो क्षमतालाई पनि उहाँले चाहिँ देखेर होला, चाहे उहाँले चाहिँ अलिकति आफूसँगै काममा चाहिँ लगाउने कोसिस गर्नुभयो र त्यही सन्दर्भमा उहाँले यो अर्गनाइजेसन, उहाँले नै बनाउनु भएको यो अर्गनाइजेसनमा चाहिँ मलाई इन्भल्भमेन्ट गराएर पार्ट टाइममा उहाँले चाहिँ मलाई पहिला सुरुवातमा चाहिँ पार्ट टाइममा यो संस्थामा चाहिँ मलाई राख्नुभयो। वैवाहिक जीवनको अनुभवको कुरामा चाहिँ तपाईँको दुईवटा पाटो हुन्छ। पहिला स्टार्टिङको वैवाहिककोमा जोइन हुनुको कुरा हो होइन, जोइन हुनुको, अनि त्यसपछिको समय त्यसपछिका कुराहरू भएको कारणले गर्दा यहाँ मैले दुईवटा क्षेत्रबाट ल्याएँ। एउटा क्षेत्र यो वैवाहिकमा एट्याच हुनको लागि चाहिँ त्यहाँ धेरै समस्याहरू थियो होइन। किनभने अब एउटा समाजले चाहिँ कस्तो मान्छेलाई चाहिँ आफ्नो छोरीहरू दिने भन्ने प्रश्न पनि त्यहाँ छँदैछ होइन। अनि जुन समाजमा चाहिँ म अलिक पृथक खालको थिएँ होइन। अब मैले मेरो चाहिँ बौद्धिकता, मेरो चाहिँ पढाइ, मैले गर्ने काम क्षमता चाहिँ यो सौन्दर्यताको सहरमा त्यो गौणै हो होइन, त्यसलाई बुझ्न सक्ने थिएन। त्यही सिलसिलामा चाहिँ अब बिहा गर्नुपर्ने परिस्थिति जब सिर्जना भयो त्यसपछि चाहिँ अब मेरो पनि ठाउँ ठाउँमा चाहिँ कुराहरू चल्यो, काहीँ भयो भएन, अब काहीँ कसैले मन पराउनु भयो मन पराउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि जुन अहिले मैले बिहा गरेकोले चाहिँ बिहा गरेको अहिले मसँग मैले चाहिँ बिहा गरेको म्यामसँग शर्मिला हुनुहुन्छ, उहाँ चाहिँ अहिले टिचर हुनुहुन्छ र उहाँलाई चाहिँ म thanks किन भन्छु भने उहाँले चाहिँ मैले जे भनेको कुराहरू हो उहाँले त्यही नै स्वीकार दिनुभयो होइन। सायद उहाँका पनि धेरै इच्छा थियो होलान्, आकाङ्क्षा थियो होलान्, तर पनि मैले यस्तोमा यसो, यसोमा यसो गर्ने भन्ने किसिमबाट चाहिँ पहिला उहाँसँग उहाँको भयो होइन। भनेपछि मैले पहिलो चरणको कुरामा के भने मसँग चाहिँ बिहा गर्नको लागि चाहिँ तयार हुने मान्छे पाउनु नै अब त्यति बेला थियो होला, कठिन थियो होला होइन। त्यो किनभने अहिलेको समस्या, अहिलेको समय भनेको राम्रो नै सबैजनाले हेर्ने, राम्रैसँग हेर्ने नै थियो नि, आफू जे भए पनि राम्रै भन्ने किसिम थियो। अनि मेरो चाहिँ एउटा के थियो भने म अहिले आएर मैले एउटा के बुझेँ भन्नुहुन्छ भने आफ्नो विकनेस चाहिँ भन्दा रहेछन्, तर म चाहिँ आफ्नो विकनेस भन्छु, म चाहिँ राम्रो छैन, राम्रै छैन होइन, किन अरू हेरिकन राम्रो छैन नि त। अब हो त्यो यो अहिले डिसेबिलिटी जति पनि डिसेबिलिटीहरूसँग अहिले सङ्गत हजुरहरूले पनि सँग गर्नुभयो होला, उहाँहरू चाहिँ आफ्नो म यो यसमा विकनेस छ भनेर भन्दा रहेछन्। अब त्यो विकनेस छ भनेर नभन्नु महानता पनि होइन जस्तो लाग्छ। यथार्थ त यथार्थै हो नि, भएको कुरो भन्दामा के फरक पर्छ र। घरमा मेरो बुवा मम्मी खस्नुभयो होइन, उहाँहरूले पनि मलाई जस आफ्नो अनुसार गर्नुभएकै हो, गर्नुभएकै यता गर्नुभएकै भन्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ यो उसमा जुन दमन अमात्य इन्टरप्राइजेसमा मलाई चाहिँ उहाँले चाहिँ भनौँ न विभिन्न किसिमका जे जे भने पनि लास्टमा उहाँले मलाई जब दिनुभयो। जब दिएर चाहिँ सेक्रेटरीसम्म बनाएर चाहिँ उहाँले मलाई सिकाउनु भयो। उहाँलाई पनि दमन अमात्यलाई नै सम्झिन्छु। अनि त्यसपछि आएर बसन्त चौधरी, जो उहाँले चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ मैले काहीँ केही काम पाउँदिनँ भन्दाखेरि पनि उहाँले चाहिँ त्यति बेला मलाई कुनै मेरो चाहिँ हाइट भयो, कुनै केही मलाई फिजिकल रूपले कुनै केही नभनिकन ल तपाईँ आउनुहोस्, पर्सिदेखि आउनुहोस् भनेर उहाँले मलाई काम बसन्त चौधरी जुन छौँ उहाँले अहिले पनि यो अफिनमा पनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो, बसन्त चौधरी। अनि त्यसपछि आएर मेन डाक्टर भोला रिजाल र उहाँको मिसेस सरला रिजाल, उहाँहरूलाई त मैले कहिल्यै बिर्सिनै छैन। यो क्षेत्रमा मलाई चाहिँ पार्ट टाइमबाट उहाँले चाहिँ भित्र आएर आज म यो क्षेत्रमा भएको, उहाँले यदि यहाँ यसमा नल्याइदिए भए म यहाँ हुन्न थिएँ होला। त्यसले गर्दा उहाँहरूलाई। अनि त्यसपछि आएर मेरो अब साथीभाइहरू अरू अरू पनि हुनुहुन्छ। अब अहिलेको मेरो यो अहिले यो अफिनमा हुने कार्य समितिका साथी सरहरूलाई पनि सम्झिनु लाग्छ। म जब ढोकाबाट, मेरो घरको ढोकाबाट निस्किन्छु, त्यहाँबाट चाहिँ अपमान सुरु हुन्छ। ढोकाबाट बाहिर जाँदाखेरि, ढोकाबाट चाहिँ निस्किँदाखेरि, मेरो घरको कम्पाउन्डबाट बाहिर जाँदाखेरि चाहिँ त्यो अपमान निस्किन्छु। अनि त्यसपछि एकैचोटि म घर त्यो अपमान पीडाहरूले चाहिँ मलाई चाहिँ विभिन्न किसिमको अब के छ कसो छ भनेर कसै सोच्छ, त्यो विभिन्न किसिमका हुन्छन् त्यस्ता, त्यसले चाहिँ मलाई लखेटिरहेको हुन्छ, लखेटिरहेको हुन्छ। र जब म घरभित्र पस्छु आनन्द हुन्छ भनेपछि त्यो किसिमको चाहिँ माहौल त अहिले पनि छ नि, अहिले पनि छ। अहिले मैले भनौँ न, अहिले मैले हजुरलाई भने म यो यत्रो यो सेक्टरमा काम गर्छु होइन, यो सेक्टरमा काम गर्छु र मैले बोलेका कुरा चाहिँ यदि चाहिँ कुनै अर्गनाइजेसनको एउटा कार्यकारिणी प्रमुख भनेको अहिले भएका चाहे बैंकर सङ्घ हो, चाहे तपाईँको विभिन्न अरू अरू सङ्घ हो, त्यसको कार्यकारिणी प्रमुखले काम गर्ने र मैले काम गर्ने त एउटै हो। त्यसको यो देशमा लिगलाइज भएको स्ट्रक्चर पनि त्यही नै भयो होइन, त्यही देशको कानुनले चाहिँ बनाएका सङ्घ संस्था हो। त्यो सङ्घ संस्थाका मान्छेहरूले गर्ने काम र मैले गर्ने काम पनि एउटै हो। मैले गरेँ तर के भने मैले चाहिँ गरेको कामहरूमा चाहिँ तपाईँको कामहरूमा कहिलेकाहीँ अब मान्छेहरूले चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यो हुलको त्यही त्यो राम्रा राम्रा सम्पन्न सम्पन्न मान्छेहरूको भिडमा हराउँछ मैले गरेको काम। त्यस कारणले गर्दाखेरि अहिले केही समय अगाडिकै कुरा गरौँ, मैले एउटा कार्यक्रम अर्गनाइज गरेँ। एउटा सरहरूको हाम्रो अध्यक्षज्यूको विचारमा मैले एउटा कार्यक्रम अर्गनाइज गरेँ। अब त्यही कार्यक्रम अर्गनाइजमा चाहिँ यही निजी अस्पतालका एकजना मालिकले चाहिँ त्यो मेरो क्यापेबलको बारेमा प्रश्न उठाउनु भयो होइन। अब आखिर क्यापेबलको बारेमा प्रश्न उठाउनु भने मैले ती क्यापेबल जस्तो अहिले प्राइभेट हेल्थ सेक्टरलाई भएको समस्याहरू के के छ त्यो मैले बुझेको छु, मैले पनि बुझेको छु होइन, ती कुराहरू राखेकै छु। त्यस कारणले गर्दाखेरि तपाईँको कतिपय कुराहरू चाहिँ त्यस्तो कुराहरूले गर्दा पीडा त दिन्छ नि। मैले राम्रै गर्छु भनेर गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ यो ए भन्ने हुनुहुन्छ, त्यो यो भिडमा चाहिँ त्यो किसिमले चाहिँ यो छेकिन्छ, छेकिराखेको छ। कुरूपतासँगको मित्रता, किनभने यो सौन्दर्यरूपी सहरमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ मेरो कुरूपताले मेरो मनसँग मित्रता गर्छ, बस त्यही दुइटाले चाहिँ मलाई चाहिँ यहाँसम्म पुर्याएको हो। यो डिसेबिलिटी भन्ने शब्द चाहिँ शब्द एउटै भए पनि यसमा पृथक छ। तपाईँको के छ भन्नुहुन्छ भने कस्तो खालको डिसेबिलिटी, अब अहिले चाहिँ देशले चाहिँ एउटा नेत्रज्योतिलाई एउटा अमुक अमुकलाई मात्रै तपाईँको चाहिँ ऊ गरेको छ, त त्योभन्दा पनि एकदम पृथक खालका दुःखदायी खालका चाहिँ डिसेबिलिटीहरू पनि छ होइन।
त्यो डिसेबिलिटीमा फेरि संजोग कस्तो हुन्छ भने कोहीको अलिकति कोहीको डिसेबिलिटी भए पनि अनुहार कति राम्रो हुन्छ, कति ठ्याक्क जिउज्यालहरू मिलेको हुन्छ, केही कुराहरूमा उसलाई हुन्छ, त्यो किसिमको एउटा त्यसलाई सम्म अलिकति भिन्नै हुन्छ। अब मेरो चाहिँ कस्तो छ भन्नु, कस्तो भयो भन्नुहुन्छ भने एक त अलिकति आफूले आफूलाई नै तपाईँको त्यो भन्दैमा म हिंदाबोध भएन कि भएको कुरालाई भनिदिनुपर्छ। मैले ऐना हेर्दाखेरि पनि मेरो फेस राम्रो छैन, त्यो मलाई पनि लाग्छ होइन। अनि त्यो एउटा भयो। अर्को कुरा यो मेरो चेस्ट, यो जुन त्यो डिसेबिलिटीको चेस्ट छ नि, कोही होचो हुनु, होचो छन् सबै छन्, कोही मिलेका होचा छन्, कोही नमिलेका छन्। तर मेरोमा चाहिँ कस्तो छ भने तपाईँको यो कपडाहरू पनि अब अलिकति त्यति म्यानेज गर्न सकिँदैन, लुगाहरू पनि त्यस्तो खालको क्या, कस्तो कस्तो खालको क्या। अनि त्यो कस्तो कस्तो खालको भएको भएर त्यो सौन्दर्यरूपी सहरमा म त ठ्याक्कै मङ्गल ग्रहबाट आएको अनौठो खालको मान्छे जस्तो उहाँहरूले सोधिदिन्छन्। अनि त्यो सोचाइलाई चाहिँ ठ्याक्क मेरो मेन्टलले चाहिँ कहिलेकाहीँ त्यसले चाहिँ अलिक क्याच गर्छ र अनि जतिसुकै आदर्शवादी जतिसुकै महानता भए पनि त्यसले चाहिँ कहिलेकाहीँ ठ्याक्कै ब्रेक गरेर अलिकति मनमा चाहिँ कता कता लाग्छ। अनि झसङ्ग हुन्छु, अनि म फेरि दौडिन्छु, अनि यात्रा त मेरो उयो हो, काम गर्नैपर्छ, अझ माथि पुग्नुपर्छ भन्ने छँदैछ। सन्देशभन्दा पनि मेरो त्यो दुईवटा कुरा छ। एउटा कुरा देश नै अपाङ्ग मैत्री छैन। केही कथित व्यक्तिहरू राजनीतिक दलमा एक दुईजना मान्छेहरू उनीहरूसँग नजिक भएर अथवा एनजिओ र आइएनजिओमा चाहिँ केही व्यक्तिहरूले चाहिँ केही डिसेबिलिटीहरूले चाहिँ अगाडि राइटका बेसमा राम्रो छ भनेर भने पनि यो देशमा समग्र डिसेबिलिटीहरू दुःख पाएर छटपटाएर बसिरहेका छन्। त्यसका लागि राज्यले केही पनि गरेको छैन, एउटा कुरा त्यो। दोस्रो कुरो, यो देशको प्रशासनदेखि लिएर सम्पूर्ण ठाउँ अपाङ्ग मैत्री छैन भने मतलब कुनै पनि डिसेबिलिटी मान्छे जाने बित्तिकै उसलाई चाहिँ मानवताको व्यवहार छैन। यो अवस्थामा तपाईँको घरमा भएको मान्छेहरूमा पनि, तपाईँको घरमा भएको मान्छेहरूमा पनि कमसेकम उसलाई तपाईँले घरभित्र यो पनि हामी जस्तै मान्छे हो भनेर घरभित्र हामी यो पनि अरू जस्तै अरू मान्छे जस्तै यो मान्छे हो भन्ने किसिमको समानताको व्यवहार तपाईँले घरमा गरिदिएपछि अनि त्यो अटोमेटिकल्ली रूपले तपाईँ बाहिर निकालिदिनुहुन्छ। अनि ऊ बाहिर निकालिदिएपछि त्यो सबै बाहिर भइहाल्छ। त्यही कारण घर्यासीमै तपाईँको चाहिँ यो पीडा छ क्या, किनभने डिसेबिलिटी भएको व्यक्ति र नभएको व्यक्तिमा चाहिँ असमानता छ र त्यो नै तपाईँको त्यो डिसेबिलिटी विभिन्न किसिमका डिसेबिलिटीहरू नै त्यो घरको मान्छेहरूको लागि बोझ बनेको छ होइन, त्यो बोझ थानेका छन्। त्यस कारण त्यो बोझ कमसेकम कृपया नठानिनुहोस्, किनभने तपाईँको अहिले एउटा बच्चा भएन भने टेस्टु बेबीदेखि दुनियाँ दिवानामा कति बच्चाहरूको लागि चाहिँ हामीले कति खर्चहरू गरेका न्युजहरू सुन्नेछौँ र अब सम्पूर्ण कुराहरू चेन्ज गर्न सकिन्छ होइन। तपाईँको चाहिँ आफ्नो भएको प्रपर्टी भनेको चाहिँ आफ्नो पाएका सन्तान, आफ्नो भएका मान्छेहरूको चाहिँ जे जस्तो भए पनि उनीहरूलाई चेन्ज गर्न सकिँदैन। त्यस कारण उनीहरूलाई सजाउने हो, उनीहरूलाई चाहिँ सजाइदिएर चाहिँ अलिकति उनीहरूको भएको चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गरिदिने हो र उनीहरूलाई रोजगारी दिने हो होइन। अब अहिले तालमा तपाईँको सिटमा के अरे गाडीमा चाहिँ तपाईँको चाहिँ मैले अलिकति बढी भन्नै पर्ने कुरा चाहिँ यो हो, यो गाडीमा चाहिँ अपाङ्गहरूको सिट भनेर भनिराखेको हुन्छ, त्यो किन चाहियो? त्यो अपाङ्गहरूको सिटमा भन्दा पनि बरु चाहिँ तपाईँको उनीहरूलाई रोजगार दिनको लागि ठाउँ ठाउँ पार्कहरूमा उनीहरूलाई चाहिँ रोजगारमूलक खालको चाहिँ राम्रो खालको चाहिँ पसलहरू भयो, स्टेजहरू राम्रो बनाइदिने। अनि त्यसपछि उनीहरूलाई आरक्षण जस्तो अब म कानुन व्यवसायी हो, अधिवक्ता हो, लाइसेन्स होल्डर हो। अब म जस्ता वकिलहरू यो देशमा जम्मा कतिजना होला भने 20-25 जना होलान्। अनि यो 20-25 जनालाई, यो 20-25 जना वकिलहरूलाई यो राज्यले कहाँ लगेर केमा गरेको छ त? अब त्यहाँमाथि यो अहिले फोटोजेनिक भएका राम्रा राम्रा भएका वकिलहरूको अगाडि यो डिसेबिलिटी वकिलहरूलाई कतिवटा मुद्दा दिन्छन्? अनि त्यो मुद्दा उसले कहिले 20-25 वटा उसले मुद्दा पार गर्ने, अनि उसको 20 वर्ष 15 वर्ष 20 वर्ष उसले कहिले वकालत गर्ने, अनि ऊ कहिले न्याय परिषदमा न्याय सेवामा काम गर्ने भनेपछि यस्ता 20-25 जना वकिलहरूलाई देशले आरक्षण दिएर ट्रेनिङ गराएर हुन्छ कि के गराएर हुन्छ कि न्याय परिषदमा हुन्छ कि बरु न्यायाधीशमा हुन्छ। यदि न्यायाधीशमा गर्न सकेन भने पनि कमसेकम अहिले यो स्थानीय निकायको 753वटा 700 उसमा स्थानीय निकाय छ, स्थानीय निकायहरूमा उनीहरूलाई एडजस्ट गरिदिने यो किसिमको गराएर चाहिँ अलिकति यिनीहरूलाई चाहिँ रोजगार अलिकति राम्रा खालका योजनाहरूमा न्यायिक क्षेत्रमा भयो, सञ्चार क्षेत्रमा त अलिअलि आएको छन्। म आउँदाखेरि कमसेकम हामी एक दुईजना मात्रै थियौँ होला होइन, म एक दुईजना मात्रै थियौँ। म पनि डिसेबिलिटी पत्रकारिता नै भन्छन् मलाई होइन। हामी अहिले चाहिँ बरु अलिअलि डिसेबिलिटी पत्रकारिता अलिअलि आइरहेका छन्। भनेपछि।